अब हर्क साम्पाङको कुन राजनीति चेतले बालेन शाहको चाहिँ राजीनामा मागेको भन्नुहोस् त, मिल्छ अहिले? यस कुनै कुराले चाहिँ तपाईँको चाहिँ बालेन शाहको रौँ हाल्नेवाला छैन, नसरबाट केही पनि लाग्दैन। पाखुरा सुर्खेर यो त 64 सालको माओवादीको हरकत भइहाल्यो नि, त्यो जङ्गली पारा भइहाल्यो नि। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्दैन नि, यी बाहिर कराउने भनेको यिनीहरू अतिरञ्जनामा रमाउने हो, यिनीहरू रमाइरहन्छन्। अब कमसेकम बालेन शाहले मुख खोल्ने बेला चाहिँ आयो।
अब बजेट
सबै कुरामा अन्धभक्त चाहिँ हुन सकिँदैन है, फेरि भक्तसम्म भन्न सकिएला, तर अन्धभक्त भएर जे कुरा नै ठिक त्यो त भन्न हुँदैन हामीले। कोही खरानी ग्याङ भन्छन्, कोही क्युआर पार्टी रे, फेरि के हो त्यो? राप्रपा श्रम संस्कृति पार्टी भाइ काङ्ग्रेस भाइ एमाले भएर अगाडि बढ्ने हो भने यी पार्टीको पनि भोलिका निर्वाचनमा जनताले टोकरी उठाइदिन्छन्, टोकरी उठाइदिन्छ, यिनीहरूको दोकान बन्द हुन्छ। अब सबैभन्दा हाई सन्चो अहिले महावीर पुनलाई छ। आज पनि मजाले उनी अरू कराउँदै थिए, उनी मजाले मोबाइल हेरेर इन्टरटेन गर्दै थिए। कामको पक्का भएको कारणले गर्दा बालेन्द्र शाह कामतिर अलिकति उहाँको लगाव देखिन्छ, तर काम सँगसँगै बोल्न पनि पर्ने ठाउँमा उहाँ हुनुहुन्छ दायित्वको हिसाबले, जिम्मेवारी बढिया छ।
जिम्मेवारी बढी छ,
1.5 महिनाको बिचको कामको मूल्याङ्कन गर्ने हो भने चाहिँ तपाईँको अहिले डिस्टिङसन ल्याइसक्यो सरकारले। हेर्नुहोस्, अघिल्ला सरकारहरू सबै फेल हुन्थे। नगरपालिकाको कार्यपालिकाको बैठकमा जसरी नगरपालिकाको सदस्यहरूलाई चित्तबुद्ध जवाफ दिएर काम पनि जवाफ पनि दिनुहुन्थ्यो नि, अहिले पनि काम पनि जवाफ पनि दिँदाखेरि उत्तम हुन्छ। अब देश र जनता चाहिएको र जनताले पनि पत्याएको भनेको रासोपा छ, रवि छ, बालेन छ, होइन? रवि वचनको पक्का, बालेन्द्र शाह कामको पक्का। अब उनी काममा व्यस्त छन् अहिले, काम नगरेको पनि होइन। 1.5 महिनाको बिचमा हेर्नुहोस् त काम कति भएको छ, होइन? 1.5 महिनाको बिचको कामको मूल्याङ्कन गर्ने हो भने चाहिँ तपाईँको अहिले डिस्टिङसन ल्याइसक्यो सरकारले। हेर्नुहोस्, अघिल्ला सरकारहरू सबै फेल हुन्थे, खालि आफ्ना वरिपरि नातावाद, कृपावाद, नेपोटिजम, होइन, राष्ट्रिय सहमति गर्ने, देशलाई लुट्ने, कङ्गाल बनाउने, होइन, अर्बौँ अर्बौँ हान्द्या हो भन्ने हानि पनि रहने त्यस्तो थियो। तर अहिले त्यो शून्य त छैन। त्यो हुँदाखेरि कामको पक्का भएको कारणले गर्दा बालेन्द्र शाह कामतिर अलिकति उहाँको लगाव देखिन्छ, तर काम सँगसँगै बोल्न पनि पर्ने ठाउँमा उहाँ हुनुहुन्छ दायित्वको हिसाबले, जिम्मेवारी बढिया छ, होइन?
जिम्मेवारी बढी छ,
फेरि उहाँको विगत हेर्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि कार्यपालिकाको बैठकलाई उहाँले सहर सहर डिल गरेको पनि देखिया छ। फेरि सहर सहर डिल गर्नुहुन्थ्यो नि त, छोटो मिठो तार्किक ढङ्गले कार्यपालिकाको बैठक टक्क उहाँले डिल गर्नुहुन्थ्यो।
हो, नगरेको होइन,
हेर्नुहोस् है, सबको बोल्ती बन्द हुन्थ्यो, सबैले चाहिँ तपाईँको नतमस्तक भएर स्वीकार गर्ने परिस्थिति हुन्थ्यो। त्यति मात्र होइन, एउटा बैठक त 32 सेकेन्डमा सघाउनु भयो उहाँले।
हो,
32 सेकेन्डमा बैठक सघाउँदा पनि कार्यपालिका सदस्यहरूले नाइनास्ती गरेनन् क्या। फेरि बोल्ने ह्याबिट नभएको पनि होइन। मेयर हुने समयमा त तपाईँले नै लिनुभएको छ करिब करिब 1 घन्टाको अन्तर्वार्ता बालेन्द्र शाहसँग हो नि।
हो, एकदम।
भने राष्ट्रिय टेलिभिजनदेखि लिएर चाहिँ अरू चाहिँ अनलाइनदेखि लिएर चाहिँ सबै चाहिँ तपाईँको मिडियामा त मेयरको समयमा त उहाँले पुरै चाहिँ तपाईँ एकलौटी थियो, उहाँकै थियो चर्चा, मजाले जवाफ दिनुहुन्थ्यो, होइन, सटिक जवाफ दिनुहुन्थ्यो, चित्त बुद्ध जवाफ आउँथ्यो नि। चित्त बुझो जवाफ दिएर नि जनताले चाहिँ महानगरपालिकाको मेयर पनि बनायो, होइन। अहिले प्रधानमन्त्री हुनुहुन्छ, झन् उहाँको जिम्मेवारी बढाएको छ भने उहाँले कमसेकम नगरपालिकाको कार्यपालिकाको बैठकमा जसरी नगरपालिकाको सदस्यहरूलाई चित्तबुद्ध जवाफ दिएर काम पनि जवाफ पनि दिनुहुन्थ्यो नि, अहिले पनि काम पनि जवाफ पनि दिँदाखेरि उत्तम हुन्छ त्यो मलाई लाग्छ। उहाँले अरूले भने जस्तो कहाँ हराउँछन् उनी, चाहिँ तपाईँको चाहिँ कालो चस्मा लाउने, कहाँ बसेका छन्, के छन् भनिरहेको छन् कि।
हो।
अब चस्मा त कसैले कालो लाउँछ, कसैले सेतो लाउँछ। अब म सेतो चस्मा लाउँछु, उनी कालो चस्मा लाउँछन्। ज्ञानबहादुर शाही आज प्रश्न उठाउँदै थिए, अब उनी सेतो चस्मा लाउँछन्, होइन, चस्मा त उनी पनि लाउँछन् नि, होइन, बालेन्द्र शाह कालो चस्मा लाउँछन्। त्यो रङको कुरो होइन, यहाँ चाहिँ तपाईँ नियतको कुरा हो क्या। त्यो गर्दा नियतमा खोट देखिया छैन, तर काम कारबाही गर्दा चाहिँ म फेरि पनि भन्छु, पार्टीको नीति अनुकूल, पार्टीको नीति अनुसार देश र जनताको हित, किन भन्दा तपाईँ हाम्रो भाग्य र भविष्य र सिङ्गो देशको भाग्य र भविष्य अहिले बालेन शाहको हातमा छ।
अब यताबाट विरोध गर्ने क्रममा हिजो देखियो, जस्तै एमालेका नेता रामबहादुर थापा बादलको आरोप छ, यो रासोपा भनेको चाहिँ एउटा झुन्डहरूको जमात, त्यो सँगसँगै सेनालाई दिएको उहाँको प्रहार पटक पटक छ नै छ, उहाँले त्यो बोली फेर्नु भएको छैन। यसले एमालेलाई कसरी हेर्न सकिन्छ र उहाँको बोलीलाई कसरी लिन सकिन्छ?
पहिलो कुरो, उहाँ हिजो गुरिल्ला युद्ध गरेर आएको, अहिले पनि गुरिल्ला त्यो युद्धको धङधङ्गी उहाँमा देखिया छ। तपाईँले अघिल्लो पटक दिएको अभिव्यक्ति, जो पार्टीकै कार्यक्रममा दिएको अभिव्यक्तिले पनि एमालेका सांसद, एमालेका नेताहरूले आपत्ति जनाएको थिए रामबहादुर थापाको अभिव्यक्तिले। हेर्नुहोस्, सेना लक्षित गरेको अभिव्यक्तिले एमालेकै नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकुल बास्कोटाहरूले आपत्ति जनाएको थिए त्यति बेला पनि, होइन।
हो हो।
सेना भनेको एउटा अझसम्म चाहिँ शुद्ध सङ्गठन छ, त्यहाँ राजनीति प्रवेश भएको छैन। त्यहाँ पनि राजनीतिकरण गर्ने यिनीहरूले सुरु गरे। सेनामाथि नै प्रहार गरिसके पछाडि देश सकियो, बाँकी रहने कुरा केही पनि छैन। अदालतमाथि त प्रहार भएकै थियो, सेनामाथि पनि प्रहार हुन थाल्यो। अब यता अहिले नै रासोपाका एकजना सांसदले न्यायाधीश नियुक्तिको सन्दर्भमा दिएको अभिव्यक्तिले आज चाहिँ अदालतमा चाहिँ तपाईँको चाहिँ रिट दायर भएको भन्ने कुरा आइरहेको छ। नेपाल बारको ध्यानाकर्षण भन्ने कुरा आइरहेको छ। नेपाल बार अदालत जाने कुरा यावत कुराहरू आइरहेको छ। त्यही गर्दा हामीले देशका यस्ता चाहिँ तपाईँको चाहिँ संस्थाहरू, अदालत जस्ता संस्था, सेना जस्तो संस्था, अरू सुरक्षाकर्मी जस्ता संस्थाहरूलाई चाहिँ हामीले बाहिरबाट चाहिँ दारा नङ्ग्राले चाहिँ तपाईँको चाहिँ कोपर्ने चिथार्ने गर्नु हुँदैन। त्यो गऱ्यो भने हाम्रो स्वाभिमानमै आँच आउँछ। र रामबहादुर थापा बादलको दुईवटा अभिव्यक्ति, एउटा सेनामाथिको प्रहार, यो हिजोको उहाँको गुरिल्ला शैलीको प्रहार हो, होइन। उहाँ रक्षा मन्त्री हुँदा पनि अनेक गर्न खोज्नु भएको थियो, त्यो सक्नु भएन, होइन। प्रधानमन्त्रीले पनि त्यति बेला प्रचण्डले पनि सिंहोरी खोल्न खोजे, होइन, कटुवाल प्रकरण भयो, अन्तत प्रचण्डकै सिङ भाँचियो, होइन। सेनालाई छोड्दाखेरि प्रचण्डको सत्तै गयो। त्यही गर्दा अब अहिले पनि यता रासोपालाई अराजकहरूको झुन्ड भनिरहेछन् यिनीहरू, होइन, सेनामाथि प्रहार गरिरहेछन्। अब अराजकहरूको झुन्ड हो भने जनताले किन पत्याए त, होइन? हिजो एमालेलाई अथवा माओवादीलाई जनताले पत्याउँदाखेरि चाहिँ उनीहरू चाहिँ सद्बुद्धि भएका सांसदहरू भए। रासोपालाई पत्याउँदा चाहिँ अराजकको झुन्ड भयो त। कोही खरानी ग्याङ भन्छन्, कोही क्युआर पार्टी रे, फेरि के हो त्यो क्युआर पार्टी, खरानी ग्याङ पनि भनेका छन्। हेर्नु त्यो यो विभिन्न कुराहरू जो चाहिँ अहिले सरकारलाई नङ्ग्याउने, सरकार ढाल्ने, होइन, फेरि पनि हिजोकै जस्तो उथल पुथल ल्याउने, देशलाई कहिले नि स्थिरता दिन नदिने, खालि अस्थिर बनाउने, होइन, यो परम्पराले त मुलुक अगाडि बढ्न सक्दैन। त्यही गर्दा राप्रपा श्रम संस्कृति पार्टी भाइ काङ्ग्रेस भाइ एमाले भएर अगाडि बढ्ने हो भने यी पार्टीको पनि भोलिका निर्वाचनमा जनताले टोकरी उठाइदिन्छन्, टोकरी उठाइदिन्छ, यिनीहरूको दोकान बन्द हुन्छ, यिनीहरूको सटर बन्द हुन्छ। कमसेकम नयाँहरू र नयाँ चेत भएकाहरू, पुराना भित्रको पनि नयाँ चेत भएकाहरू र नयाँ केही गर्छु भनेर आएकाहरू चाहिँ कमसेकम एक हुनपर्छ र उनीहरूले खुट्टा तान्ने होइन, हातमा समातेर अगाडि बढ्नुपर्छ। अब हर्क साम्पाङको कुन राजनीतिक चेतले बालेन शाहको चाहिँ राजीनामा मागेको भन्नुहोस् त, मिल्छ? अहिले 182 सिटको पार्टी छ, पार्टीले निर्णय गरेर प्रधानमन्त्री बनाएको छ। अब 2 वर्षसम्म अविश्वासको मत चाहिँ तपाईँको लान पाइँदैन। हेर्नुहोस्, अविश्वासको प्रस्तावै लान पाइँदैन प्रधानमन्त्रीलाई, संविधानमा त्यो व्यवस्था छ। अनि हर्क साम्पाङ चाहिँ न्यायाधीश हो, प्रधानमन्त्रीको राजीनामा माग्ने, राजसभाभित्र पार्टीको के कसो छ भन्ने कुरा छिनोफानो गर्ने चाहिँ न्यायाधीश हर्क साम्पाङ हो, ज्ञानेन्द्र शाही हो, को हो? त्यस कारणले गर्दाखेरि यस कुनै कुराले चाहिँ तपाईँको चाहिँ बालेन शाहको रौँ हाल्नेवाला छैन, लसरबाट केही पनि लाग्दैन। हेर्नुहोस्, यिनीहरूले बोलेर केही लसरबाट लाग्नेवाला छैन। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्दैन नि, यी बाहिर कराउने भनेको यिनीहरू अतिरञ्जनामा रमाउने हो, यिनीहरू रमाइरहन्छन्, यिनीहरू चाहिँ तपाईँको मिडिया प्रेमी छन्, होइन, मिडिया लभर छन्, यिनीहरूलाई आफ्नो अभिव्यक्ति दिन परिरहन्छ, होइन। ठुलो स्वर गरेर कराइसकेपछि हामी सत्य हो, हामी चाहिँ तपाईँको चाहिँ सत्य साबित हो भन्ने यिनीहरूलाई लागेको छ। तर यति हुँदा हुँदै पनि मानिसहरूले प्रश्न चाहिँ के उठाएका छन् भने प्रधानमन्त्रीको ड्रेस कोड के हो? जनताले प्रश्न चाहिँ उठाएका छन्। हेर्नुहोस्, प्रधानमन्त्री कमसेकम दौरा सुरुवाल र टोपीमा चाहिँ हुनपर्छ। हेर्नुहोस्, सङ्घीय अभ्यासमा चाहिँ तपाईँको चाहिँ र देशको कार्यकारी तहमा पुगिसके पछाडि कमसेकम चाहिँ तपाईँको चाहिँ बहुगुनाको छोरो भन्छ नि त, होइन? प्रधानमन्त्रीले नै चाहिँ तपाईँको त्यो कुरालाई इन्कार गर्न चाहिँ हुँदैन, होइन? नीति तथा कार्यक्रम अगाडि बढिरहेछ, अब उहाँ कन्भर्स जुत्ता लाएर गइदिनु भयो, हेर्नुहोस्, होइन? अब यो पनि त अलि मिलेन होला नि त। त्यसै त सबै कुरामा अन्धभक्त चाहिँ हुन सकिँदैन है। फेरि भक्तसम्म भन्न सकिएला, तर अन्धभक्त भएर जे कुरा नै ठिक त्यो त भन्न हुँदैन हामीले।
हेर्नु, किन हामी भनेको डिजिटल प्रतिपक्ष हो। यो विषयमा चाहिँ रासपाले पनि ध्यानाकर्षण चाहिँ गराउन पर्छ।
अब आरोप छ नि रासोपालाई नि भित्रभित्रै हाइज्याक प्रधानमन्त्रीको शक्ति र पैसा र पावरले गर्दा भन्ने कुरा आरोप छ। रवि लामिछानेको पनि भूमिका र रासोपामा देखिने यो एउटा आशंकालाई कसरी बुझ्न सकिन्छ र बुझाउन सकिन्छ भन्नुहोस् त?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको मुखबाट त्यो कुरा आएको छैन। अब भित्र के के छ भन्ने कुरा अब हामीले बुझ्ने कुरा पनि भएन। अब बुझेसम्म उहाँहरू ठिकठाक छौँ हामी भन्नुभएको छ। अब ठिकठाक छौँ भनिसकेपछि हामीले किन शङ्का व्यक्त गर्ने? ठिकठाकै होला भन्ने मान्ने हो हामीले, होइन? फेरि उहाँहरूको चुनावको चाहिँ समयमा भएको त्यो होइन, चुप्पा गर्ने, एकले अर्कालाई सँगसँगै नाच्ने, होइन, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले चाहिँ रेस्पेक्ट गर्ने, होइन, जो देखिएको थियो नि त्यो हेर्दाखेरि यो एकता चाहिँ लामो समयसम्म जान्छ र जानुपर्छ भन्ने त्यो मान्यता म राख्छु। हिजोको जस्तो शेरबहादुर र चाहिँ गिरिजाप्रसाद कोइरालाको जस्तो होइन, चाहिँ तपाईँको चाहिँ चिथरा चिथार कोपरा कोपरको स्थिति, पार्टी फुटाउने स्थिति, यता चाहिँ माधव नेपाल र केपी ओली जस्तो होइन पार्टी फुटाउनेसम्मको स्थिति, त्यस्तो चाहिँ तपाईँको नयाँबाट हामीले सोच्न पनि हुँदैन र त्यो गतिविधि गर्न दिन पनि हुँदैन। हामीले खबरदार, जसले दायाँ बायाँ गर्छ नि उसलाई त नेपाली जनताले जेनजी विद्रोह जस्तो सडकमा त घिसार्छ घिसार्छ। हेर्नुहोस्, भन्दा जनताको त्यत्रो बलिदानी छ, त्याग तपस्या छ, रगत बगेको छ, ज्यान गएको छ, खरबौँको क्षति भएको छ। अब पनि नयाँहरू मिल्न सकेनन् भने जो मिल्दैन नि जनताले ठ्याक्कै चाहिँ तपाईँको टेली गर्छन्। जसको गलत छ गलत गर्नेलाई सजाय त जनताले हाताहाती नै दिन्छन् क्या। हेर्नुहोस्, नग्दा नग्दी हाताहाती सजाय चाहिँ पाउँछन्। त्यो हुँदाखेरि म चाहिँ बी पोजिटिभ, सकारात्मक सोच्ने मान्छे भएको कारणले गर्दा म यो जनताको जनादेश, जनताको मतको अधिकार, जनताको बलिदान, त्याग, तपस्या, यत्रो विद्रोह पछाडि होइन चाहिँ तपाईँको ताजा जनादेशबाट चौथोबाट पहिलो दलको रूपमा चाहिँ फड्को मार्न, राजनीति छलाङ हो नि वास्तवमा, यो छलाङ मार्न सक्ने त्यो सफलता हासिल गर्न सकेको दल मेरो विचारमा 25 वर्षसम्म चाहिँ दायाँ बायाँ हुन हुँदैन भन्ने हो। तर अब यहाँ विभिन्न ढङ्गले समाचार छापेका छन्, हेर्नुहोस् होइन, मिडिया ट्रायल गरेका छन्, अनेक गरेका छन्, रोइलो गरेका छन्। तर यति हुँदा हुँदै पनि कमसेकम विधि र पद्धति चाहिँ समात्नुपर्छ। विधि र पद्धति राजसभाको सभापतिले पनि समात्नुपर्छ। विधि र पद्धति राजसभाको वरिष्ठ नेताले बा राजसभाबाट चाहिँ तपाईँको चाहिँ निर्वाचित प्रधानमन्त्रीज्यूले पनि विधि र पद्धति चाहिँ समात्नुपर्छ। पार्टी एउटा कुरा हुन्छ, सरकार अर्को कुरा हुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार हो कि र राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले नेतृत्व गरेको चाहिँ तपाईँको चाहिँ यो सरकार हो। त्यो हुँदाखेरि उहाँहरूले त्यही ढङ्गले आपसी परामर्श, सरसल्लाह, छलफल गरेर होइन, छल गर्ने फल ननिकाल्ने होइन। यहाँ त के छ भन्दा विगतमा छलफल भन्ने खालि छल गर्ने फल चाहिँ ननिकाल्ने त्यस्तो थियो। अब हामीलाई अहिले छलफल कस्तो चाहिएको भन्दा छल नगर्ने तर जनताले देखिने गरी फल पाइने खालको छलफल चाहिएको हो। अब उहाँहरू निरन्तर वार्ता संवाद गरिरहनु भएको छ, भेटघाट गरिरहनु भएको छ, त्यही अनुसार नेतृत्व कार्यक्रम आएको छ, त्यही अनुसार क्याबिनेट बनेको छ। युवा युवा चाहिँ तपाईँको होइन चाहिँ तपाईँको हरेक क्षेत्रमा दक्ष क्षमतावान युवाहरू सरकारमा छन्। सरकारमा भएका मन्त्रीहरूले काम कारबाही दायाँ बायाँ गर्दाखेरि, दाहिने देब्रे गर्दाखेरि उनीहरूको जागिर गएको छ, यो त हामीले देखाएका छौँ नि होइन। त्यस कारणले गर्दाखेरि अब अहिले नै हामीले शङ्का गर्ने अथवा शङ्काको सुविधा दिने अथवा प्रतिपक्षलाई चाहिँ थप बल पुग्ने गरी हामीले अहिले चाहिँ अभिव्यक्ति दिन हुँदैन। कमसेकम जम्मा 45 दिन भएको छ, 100 दिन त हनिमुन पिरियड भनेर पहिलेदेखि नै हामीले भनेका छौँ। अब प्रचण्ड, ओली, शेरबहादुर देउवाहरूलाई चाहिँ हामीले 100 दिन हनिमुन पिरियड हो, हामीले बोल्न हुँदैन भन्ने। अनि अहिले चाहिँ सरकार बनेको भोलिपल्टदेखि नै हर्क साम्पाङ प्रविधिमा राजीनामा दे, राजीनामा दे भनेर हुन्छ र त्यो गर्दा यो चाहिँ हुँदैन, यो ठिक होइन होइन। त्यसरी बुरुक बुरुक उफ्रेर पाखुरा सुर्केर यो त 64 सालको माओवादीको हरकत भइहाल्यो नि, त्यो जङ्गली पारा भइहाल्यो नि। त्यति बेला कुर्ची हानाहान हुन्थ्यो नि, हेर्नुहोस्, मर्यादा पालाको चाहिँ तपाईँको चाहिँ पाखुरै टोक्थ्यो एउटाले, हेर्नुहोस् त्यो परिस्थिति हुन्थ्यो, खुर्सानी चर्क्यो भन्यो त्यति बेला, हेर्नुहोस्।
हुन्थ्यो, देखेको हो हामीले। अनि
त्यस कारण त त्यो प्रवृत्ति चाहिँ दोहोरिन भएन। अहिले आजको त्यो दृश्य देखिसकेपछि कतिपयले 64 साल दोहोरियो पनि भनेका छन् होइन, प्रतिपक्षको भूमिका के हो पनि भनिरहेछन्। प्रतिपक्ष किन यसरी चाहिँ तपाईँको धारा किटेर अगाडि बढ्यो होइन त्यो पनि भनिरहेछन्। त्यो हुँदाखेरि हामीले सत्तापक्ष प्रतिपक्ष दुवैलाई खबरदारी गर्ने हो। सत्तापक्षलाई सत्मार्गमा हिँड्न भन्ने हो, प्रतिपक्षलाई सहयात्री भएर अगाडि बढ भन्ने हो। प्रतिपक्षको पनि जनता छ, सत्तापक्षको पनि जनता छ, सबै जनताको प्रतिनिधित्व गरेर आएका हुन्। त्यो हुँदाखेरि जनताको आशा र अपेक्षालाई पुरा गर्ने भूमिका अहिले सत्तापक्ष र प्रतिपक्ष दुवैले निर्वाह गर्नुपर्छ, एकले अर्कालाई खुइल्याएर होइन। अब एकले अर्कालाई खुइल्याएर, एकले अर्कालाई नङ्ग्याएर हुन्छ चाहिँ के भने के, त्यो त अन्तिम परिणाम त नेपाली जनता र देशले भोग्नुपर्छ। अब सबैको उद्देश्य मुलुकलाई चाहिँ तपाईँको फेलर स्टेट बनाउने हो, कसैलाई लगेर चाहिँ सुम्पिने हो भने त मेरो भन्नु केही पनि छैन, होइन? होइन भने जनता अथवा देश अथवा चाहिँ तपाईँको चाहिँ समग्र हाम्रो चाहिँ राजनीतिक यो जुन व्यवस्था छ, यो व्यवस्थाबाट एउटा निकास निकाल्ने हो भने त कमसेकम सबै एक ढङ्गले चाहिँ एकट्ठा भएर अगाडि हिँड्नुपर्छ। त्यो म देख्छु। तर बाहिर भनेको जस्तो होइन चाहिँ तपाईँको चाहिँ पार्टीभित्रै बवन्डर होइन, अथवा चाहिँ तपाईँको के हो हाइज्याकै गर्न खोजेको हो कि पार्टीको कुरै नसुने हो कि भन्ने चाहिँ मलाई विश्वास छैन। अब पटक पटक समाचार आइसकेको कारणले गर्दाखेरि अविश्वास गर्ने ठाउँ पनि फेरि छैन। हेर्नु, समाचार भनेर आइरहेछ, फेरि के हो भन्ने त भइरहेछ।
आइरहेछ।
त्यो हुँदाखेरि मेरो perception from the my side, मेरो तर्फबाट भन्ने हो भने त्यो कहीँ कतै पनि उहाँहरू बिच मिसअन्डरस्ट्यान्डिङ छैन, सरसल्लाहबाटै सम्पूर्ण कुराहरू भइरहेको छ, सरकार त्यही ढङ्गले अगाडि बढेको छ। तर फेरि प्रतिपक्ष र के मिडिया ट्रायलका समाचार सुन्ने हो भने फेरि भने जस्तो पनि छैन भन्ने पनि छ, होइन? त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ जनतालाई विश्वस्त हुने गरी उहाँहरूले कमसेकम मुख खोल्न पर्छ। अब कमसेकम बालेन शाहले मुख खोल्ने बेला चाहिँ आयो।
अब त बजेटको अन्तिममा छ है, बजेटको अधिवेशनको नजिक छ, भोलि जसरी पनि आउनुपर्छ भनिएको छ, संसद अब आज स्थगित भइसकेको छ। जस्तो अब यो बजेटलाई अब यो सरकारको राम्रो पक्ष अथवा देशलाई के के दिन सक्छ भन्ने कुरा यो बजेट नै हो, एउटा चाहिँ मेरुदण्ड हो, उसले गरेर देखाउने क्षमताको कुरा। अब यो अवस्थामा सरकारले गर्ने भूमिका, पार्टीको हिसाबमा राष्ट्रपतिले गर्ने कुरा के छन् त भन्नुहोस् छोटो।
हेर्नुहोस्, पहिलो कुरो संसदीय अभ्यासमा यो सबै कुराको तालमेल गर्ने, वार्ता गर्ने, संवाद गर्ने, होइन, के के गर्नुपर्छ सबै कुरा गर्ने काम सभामुखको हो। सभामुखले प्रधानमन्त्रीज्यूसँग सरसल्लाह गरेर प्रतिपक्षी दलका नेताहरूको यस्तो किसिमको माग आएको छ, त्यो माग बमोजिम तपाईँ अगाडि बढ्नुहोस् भन्ने हो। हेर्नुहोस्, र सभामुखले नै यो सबै कुराको इनिसिएसन गर्ने हो। सङ्घीय संसदलाई सुचारू ढङ्गले सञ्चालन गर्नेदेखि लिएर सांसदहरूलाई विशेष समय शून्य समयमा बोल्न दिने, के कति समय विषयवस्तुको ज्ञान गराउने कुरादेखि लिएर मिसअन्डरस्ट्यान्डिङलाई पनि समाधान गर्ने काम चाहिँ सभामुखको हो। अब हिजोको मात्रै एउटा दृश्य चाहिँ तपाईँको हेर्ने हो भने रासोपाका एकजना सांसद गणेश कार्कीले एकजना सांसदले बोलेको विषयमा नियमापत्ति गर्नुभयो। सभामुखले त्यहाँ सोधि नै हाल्नुभयो के विषयमा नियमापत्ति चाहिँ कुन धारा अन्तर्गत कुन नियमावली अन्तर्गत भनिसके पछाडि बिचरा सांसद वाक्क न वाक्क।
छैन
हेर्नुहोस् है, हेर्नुहोस् होइन, त्यति मात्रै होइन, अनि सांसदले बोल्दा बोल्दै गर्ने हो कि नियमापत्ति।
हो,
सांसद बोलेर उठेर कहाँ पुगिसक्यो, अर्को दुई तिनजना बोलिसक्यो, त्यो सम्झी सम्झी बाडुल्की भने जस्तो, अनि नियम आपत्ति भनेको छ।
सम्झी सम्झी
अन्तमा कुन विषय कुन धारा कुन उपधारा कुन नियमावली अनुसार भनेको अत्तपत्तो छैन। कमसेकम संविधान त पढेर आउनु पऱ्यो नि, संसदीय अभ्यास कसरी चल्छ त्यो त पढेर आउनु पऱ्यो नि। यसो हेर्दाखेरि दार्शनिक जस्तो देखेर मात्रै हुन्छ र, यसो अनुहार हेर्दाखेरि पढ लेखा जस्तो देखिने, चाहिँ तपाईँको चाहिँ गालादेखि लिएर तालुसम्म चिल्लो छ, हेर्नुहोस् है। तर अनि तपाईँको विषयवस्तुको ज्ञान छैन। त्यो हुँदाखेरि यो कुरा चाहिँ कमसेकम सांसदहरूले पनि बुझ्नुपर्छ होइन। त्यही भएर रासोपाले अस्ति दुई दुई पटकसम्म सांसदहरूलाई त्यत्रो चाहिँ प्रशिक्षण दियो, तैपनि अहिले केही सांसदहरू त चाहिँ तपाईँको चाहिँ प्रशिक्षित भएर आए, अझै छिटपुट सांसदहरू चाहिँ प्रशिक्षित हुन बाँकी छ। आज खगेन्द्र सुनुवारको होइन हरकत देखियो होइन, हिजो गणेश कार्कीको देखियो, यसरी होइन नि। सत्तापक्षले त कमसेकम लिबरल हुनुपर्छ। सत्तापक्ष चाहिँ, प्रतिपक्ष त खरो भइहाल्छ नि, ऊ सत्तामा हुँदैन, उसको सदन हो होइन, सदनमा चाहिँ जनताको आवाज उसले उठाउन पर्छ, बाध्यता पनि हुन्छ क्या फेरि। तर बेतुकको प्रश्न उठाउने चाहिँ होइन, प्रतिपक्षले पनि प्रश्न जायज हुनपर्छ र यसको सम्पूर्ण चाहिँ जिम्मेवार चाहिँ फेरि सभामुखले लिनुपर्छ, रुलिङ गर्नेदेखि लिएर समय दिनेदेखि लिएर होइन। किन भन्दा अब सबैभन्दा हाई सन्चो अहिले महावीर पुनला छ। आज पनि मजाले उनी अरू कराउँदै थिए, उनी मजाले मोबाइल हेरेर इन्टरटेन गर्दै थिए होइन, त्यो देखियो नि। त्यही भन्दा अब हिजो पनि समयको सन्दर्भमा मलाई यति समयले भएन, मलाई हेपेको भन्दै थिए होइन, उनको पनि त फेरि जनता छ होइन, सबैभन्दा लोकप्रिय म छु उनी भन्दै थिए।
हो
लोकप्रिय नभए त्यत्रो करोडौँको किताब कसरी बिक्री भयो, त्यो पनि सत्य कुरा हो।
हो पनि
फेरि जनताले पैसा तिरेर किनेको छ, हेर्नुहोस् त, पैसा तिरेर किताब किनेको छ, फोटो पनि खिचाएको छ, सित्तैमा भात पनि खुवाएको छ, बास पनि दिएको छ, सहयोग पनि गरेको छ, चुनाव पनि जिताएर पठाएको छ। लोकप्रिय त छन् फेरि उनी पनि। हेर्नुहोस्, त्यही हुँदा यो सबै कुरा चाहिँ संसदीय मर्यादा एउटा कुरा भयो, सांसदहरूले त्यही ढङ्गले उपस्थित हुने कुरा अर्को भयो। दोस्रो चाहिँ तेस्रो कुरा भनेको चाहिँ सभामुखको भूमिकाको कुरा आउँछ। अर्को कुरा अब बजेट आउँदैछ, बजेट अधिवेशन हुँदैछ, त्यहाँ बजेटमाथि छलफल हुन्छ। अर्थमन्त्रीज्यूले भनिरहनु भएको छ पहिला जस्तो नेता केन्द्रित बजेट हुँदैन, यसपालिको बजेट चाहिँ कमसेकम समानुपातिक ढङ्गले वितरण हुन्छ भनिसके पछाडि अहिले नै हामीले शङ्का नगरौँ, हेरौँ न एकचोटि, होइन? नेता केन्द्रित हुन्छ कि नेताको निर्वाचन क्षेत्र केन्द्रित हुन्छ कि? हिजो के हुन्थ्यो, ओली प्रधानमन्त्री हुँदा बजेट जति झापा मात्रै जान्थ्यो, शेरबहादुर भए डडेलधुरा जाने, रामशरण महत प्रकाशरण महत चाहिँ अर्थमन्त्री भए नुवाकोटतिर जाने बजेट, हेर्नुहोस् है। अर्को भए उसको जिल्ला जाने, उसको निर्वाचन क्षेत्र जाने, त्यो हुन्थ्यो। प्रचण्ड भए चितवन जाने बजेट, त्यो हुन्थ्यो। तर यसपालि होइन, हामी समानुपातिक हिसाबले बजेट वितरण गर्छौँ भनिसके पछाडि हामीले रिजल्ट हेर्नुपर्छ, बजेट कस्तो बन्दैछ, विषयमा छलफल हुन्छ, त्यहाँ प्रतिक्रिया आउँछन्, अर्थविज्ञहरूले प्रतिक्रिया राख्छन्, होइन? चाहिँ तपाईँको चाहिँ समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, नागरिक समाजदेखि लिएर सांसदहरू, पूर्व मन्त्रीहरू, पूर्व अर्थमन्त्री, पूर्व प्रधानमन्त्रीले त्यो विषय राख्छन् नि, त्यहाँदेखि आम जनताले पनि हेर्छन्, त्यसले हेर्छन् नि, होइन? कर्णालीमा कति गयो त, होइन? अहिले त यसो हेर्ने भने सबैभन्दा बढी बजेट जान पर्ने नै कर्णाली देखिया छ नि विकासको हिसाबले पनि। त्यही मधेस प्रदेश होला, त्यसपछि चाहिँ तपाईँको कोशी प्रदेश होला, गण्डकी होला, बागमती प्रदेशभन्दा खासै चाहिँ तपाईँको चाहिँ ठुलो बजेटको आवश्यकतै पर्दैन, किनभने विकास त द्रुत दरले बागमती प्रदेशमा भइरहेछ। त्यो हुँदाखेरि स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, तिनवटा सरकारले तिनवटा बजेट ल्याउँछ, होइन? त्यो हुँदाखेरि यदि साँच्चै नै गर्ने इच्छा भित्र अन्तर्मनदेखि हुने हो भने त तपाईँको चाहिँ चुट्कीको भरमा विकास गर्न नसकिने भन्ने हुँदैन। तर त्यसको निमित्त चाहिँ इच्छा शक्ति चाहिँ चाहिन्छ। हामी सरकारको इच्छा शक्तिको अपेक्षा गरेका छौँ र प्रतिपक्षको पनि प्रतिपक्षको धर्मको अपेक्षा गरेका छौँ। यो हुल उज्जवल गर्ने, संसद चाहिँ बहिष्कार गर्ने, हिजोको काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीकै लयमा त्यही बाटोमा कमसेकम सरस संस्कृति पार्टी र चाहिँ राप्रपा नजाओस् भन्ने हाम्रो अपेक्षा हो। अब हेर्दै जाउँ, आशा गरौँ चाहिँ तपाईँको सबै कुरा चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले समाधान हुन्छ र भोलिसम्म सभामुखज्यूले प्रधानमन्त्रीज्यूसँग छलफल गरेर दुईटा मध्ये एउटा निर्णय गराउनुहुन्छ। एउटा प्रधानमन्त्रीलाई नै उपस्थित गराएर नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने हो कि अथवा प्रधानमन्त्रीको कार्यव्यस्तताका कारणले गर्दाखेरि संसदीय अभ्यास र संसदीय ऐन नियममै भएको कुरा प्रधानमन्त्रीले अख्तियार दिएको मन्त्रीको मुखबाट जवाफ दिलाउने हो। यो दुईटा मध्ये एउटा सल्युसन भोलिसम्म सभामुखले ज्यूले ल्याउनुहुन्छ। त्यो भयो भने समस्याको समाधान भइहाल्यो, त्यो भयो भने हाम्रो संसदीय अभ्यास अनुरूपै हुन्छ। यो गर्दा चाहिँ उपयुक्त हुन्छ।
यस परिस्थितिमा पहिला पनि हामीले यस्ता कुरा देखेको हो, यो परिस्थितिमा कसरी समाधान हुन्छ जस्तो लाग्छ तपाईँले बुझ्नुभएको के छ? यो भइरहेको के छ, यो हुनुपर्ने अथवा यसले दिने निकास अथवा यसलाई कसरी समाधान गर्ने भन्ने कुरा तपाईँले बुझ्नुभएको कुरा के छ? यहाँबाट सुरु गरौँ।
आज सङ्घीय संसदमा जुन एकअर्का बीचको घम्साघम्सी देखियो, विशेष गरी सत्ता पक्ष र प्रतिपक्ष बीच पाखुरा सुर्काएको अवस्था देखिया छ आज। त्यति मात्रै कुरामा सीमित भएन, प्रधानमन्त्रीको राजीनामा समेत माग भएको छ।
एकदम।
विषय कहाँबाट आयो भन्दा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। नीति तथा कार्यक्रम अर्थमन्त्रीज्यूले चाहिँ तयार गर्नुभयो, राष्ट्रपतिज्यूले प्रस्तुत गरिसके पछाडि हाम्रो परम्परा के छ भन्दा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने। प्रधानमन्त्रीले जवाफ दिइरहँदाखेरि प्रतिपक्षी सांसदहरूले उठाएका प्रश्नहरू के छन्, ती प्रश्नको चाहिँ जवाफ प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीले अख्तियारी दिएको व्यक्तिले, प्रधानमन्त्रीले नै जवाफ दिनुपर्छ भन्ने छैन, तर प्रधानमन्त्रीले अख्तियारी दिएको व्यक्तिले जो मन्त्रीमण्डलका सदस्य हुन्छन् उनले जवाफ दिँदा पनि हुन्छ। सङ्घीय अभ्यास यो छ, सङ्घीय नियमावली पनि त्यही भन्छ। विषय के उठ्यो भन्दा निर्वाचनको बेलामा करिब 27 मिनट भाषण गरेको बाहेक प्रधानमन्त्रीज्यूको मुखबाट प्रधानमन्त्री भइसके पछाडि राष्ट्रको नाममा सम्बोधन अथवा नीति तथा कार्यक्रममा प्रतिपक्षी दलका नेताहरूले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफदेखि लिएर अरू विषयहरूमा पनि प्रधानमन्त्रीको बोली सुन्न पाइएको छैन। त्यो आम जनताको पनि विषय हो, हैन? आम जनताले पनि प्रधानमन्त्रीज्यूको स्वरै परिवर्तन हो कि कस्तो हो, अथवा प्रधानमन्त्रीज्यूले चाहिँ कमसेकम सङ्घीय संसदमा एड्रेस गर्दै हुने, सम्बोधन गर्दै भन्ने त्यो कुरा चाहिँ छ।
हो
तर यही कुरालाई लिएर माछापछि गर्न पर्ने होइन, चाहिँ तपाईँको चाहिँ हलिगोठालाले जस्तो व्यवहार देखाउन पर्ने त्यो परिस्थिति चाहिँ छैन। सांसदहरू पनि कमसेकम संसदको मर्यादाभित्र रहेर प्रश्न उठाउने र त्यही हिसाबले चाहिँ विरोध गर्ने त्यो पाइन्छ, तर विरोध गर्ने पनि शैली हुन्छ होइन। राजीनामै मागिहाल्ने त त्यो होइन होला नि। हर्क साम्पाङले त शिरमा लगाएको टोपी नै खोलेर चाहिँ तपाईँको चाहिँ राजीनामा राजीनामा कुरा गरिरहेको थिए होइन। उनले सङ्घीय संसदै चाहिँ तपाईँको चाहिँ बहिष्कार गरेको पनि देखियो।
हो,
त्यसमा माननीय ज्ञानबहादुर शाहीले होका हो लगाएको पनि देखियो। तर ती फेरि सङ्घीय संसदको अभ्यास पटक पटक त्यो अभ्यास गरिसकेको सांसद नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले चाहिँ प्रधानमन्त्रीले चाहिँ कार्यव्यस्तताको कारणले गर्दा, स्वास्थ्यको अवस्थाको कारणले गर्दाखेरि उहाँले भ्याउनु भएन भने प्रधानमन्त्रीले अख्तियारी दिएको मन्त्रीले जवाब दिँदा पनि हुन्छ भन्ने कुरा फेरि नेपाली काङ्ग्रेसका सांसद जो चाहिँ सङ्घीय अभ्यास पटक पटक चाहिँ निर्वाह गरिसकेको व्यक्तिले भन्नुभएको छ।
उहाँले गर्नुभयो।
त्यस कारणले गर्दा सङ्घीय ऐनले पनि त्यही भन्छ, संसदीय अभ्यास पनि त्यही हो। यो हुँदा पनि प्रधानमन्त्रीको कार्यव्यस्तता हो भने पनि सभामुखलाई जानकारी गराएर कार्यव्यस्तता यो कारणले हो चाहिँ भन्नुपर्छ। फेरि हामीले एकपाखे कुरा चाहिँ गर्नु हुँदैन होइन। सत्तापक्षका सांसदहरूको पनि केही सांसदहरूको भूमिकामाथि प्रश्न चिन्ह उठेको छ। उहाँहरूले पनि पाखुरा सुर्काएको होइन, प्रतिपक्ष बोल्ने बित्तिकै जाइ लागेको त्यो चाहिँ दृश्य मलाई पनि मन परेको छैन। सत्तापक्षकै सांसदलाई पनि अरू सांसदले गएर चाहिँ तपाईँ थमथमाउनु पर्ने परिस्थिति भएको छ होइन, तपाईँ रोक्नुहोस्, तपाईँ नबोल्नुहोस् भन्ने परिस्थिति भएको छ। त्यो हुँदाखेरि जुन ढङ्गले सङ्घीय अभ्यास भइरहेको छ, यो अभ्यासको सल्युसन भनेको चाहिँ प्रधानमन्त्रीज्यूले 5 मिनट आएर अथवा 10 मिनट भए पनि 2 मिनट भए पनि समग्रमा सोलो डोलो उठेका प्रश्नहरूको जवाब दिँदाखेरि अति उत्तम हुन्छ।
2 मिनट भयो नि हो, आउनु पर्यो प्रधानमन्त्रीज्यू।
हेर्नुहोस्, किन आम जनताले पनि प्रधानमन्त्रीको जवाफ कस्तो आउला भनेर चाहिँ एकदम एकदम व्यग्र प्रतीक्षा छ क्या।
आज त बिहानभरि चासो थियो क्या मान्छे। हो,
किनभने समाचार घन्टा घन्टामा भन्यो नि, आज प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सङ्घीय संसदमा जवाफ दिने, नीति तथा कार्यक्रममा प्रतिपक्षी दलका सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने भन्ने कुरा त हिजोदेखि समाचार भनेर आएको थियो, आज पनि बिहानदेखि समाचार थियो। फेरि अब केही पत्र पत्रिकाले के लेखेका छन् भन्दा प्रधानमन्त्रीज्यू चाहिँ सङ्घीय संसद चलिरहँदाखेरि त्यो चाहिँ रमिता हेरेर सिंहदरबारमा चाहिँ लाइभ हेरेर बसिरहनु भएको थियो भनेर पनि आएको छ होइन।
त्यस्तो आइरहेछ फेरि
अब यो के हो? त्यस कारणले गर्दाखेरि दुईवटा कुरा चाहिँ यो अपरिहार्य छ यो संसदीय व्यवस्थामा, र जो कार्यकारी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको व्यवस्था छ यसमा चाहिँ के हुन्छ भने प्रधानमन्त्रीले चाहिँ सिङ्गो देशको अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ। सत्तापक्ष भए पनि प्रतिपक्ष भए पनि सबैको प्रधानमन्त्री हो बालेन्द्र शाह होइन। आम नागरिकको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह हो। त्यो हुँदाखेरि प्रधानमन्त्रीज्यूले गएर छोटो जवाब दिँदाखेरि प्रधानमन्त्रीकै कद चाहिँ बढ्छ, कद घट्दैन होइन। अस्ति नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा पनि बिचैमा उठेर हिँड्नुभयो भनेर चाहिँ धेरै आलोचनाहरू भयो होइन। राष्ट्रपतिज्यूले बोल्दै गर्दाखेरि उहाँ बिचबाट किन उठेर हिँड्नुभयो, स्वास्थ्य अवस्थाको कारण हो भने बुझाउन पर्थ्यो होइन, सभामुखलाई जानकारी गराउन पर्थ्यो, त्यो किन भएन होइन, राष्ट्रपतिमाथि अपमान गरेको हो कि अथवा राष्ट्रपति मान्दिनँ भनेको हो कि के हो, अथवा राष्ट्रपतिज्यूलाई चाहिँ त्यो अपमान गरेर तपाईँले राष्ट्रपति पदबाट राजीनामा दिएर जानुहोस् त्यो हो कि के हो, विभिन्न एङ्गलबाट चाहिँ यसमा बहसहरू भए।
भने जस्तो देखियो।
त्यस कारणले गर्दा म चाहिँ छोटोमा के देख्छु भन्दा यसको चाहिँ एकदम सरल उपाय भनेको प्रधानमन्त्रीज्यूले नभ्याउने नै हो भने कारण देखाउने, सभामुखले त्यो कारण सङ्घीय संसदमा भएका सांसदहरूलाई जानकारी गराउने र प्रधानमन्त्रीज्यूले चाहिँ अख्तियारी दिएको अर्थमन्त्रीज्यू अथवा कसले हुन्छ त्यो प्रश्नको जवाफ दिने होइन। एउटा दोस्रो कुरा चाहिँ अति उत्तम बाटो चाहिँ प्रधानमन्त्री स्वयं भौतिक रूपमा उपस्थित भएर सङ्घीय संसदको रोस्टमबाट फलानु माननीयज्यूको प्रश्न यो हो, यसको जवाफ यो हो, फलानु माननीयज्यूको प्रश्न यो हो, यसको जवाफ यो हो भनेर उहाँले केही समय सङ्घीय संसदमा खर्चिन पर्छ। यो चाहिँ अति उत्तम बाटो हो। अब हेर्दै जाउँ, अब आज पटक पटक संसद अवरुद्ध भएको छ होइन, स्थगित भएको छ।
अहिले त स्थगित भइसक्यो भोलिसम्म।
त्यस कारणले गर्दाखेरि निकास निकाल्नुपर्छ, हामीलाई निकास चाहिएको छ। अब पनि हामीले सङ्घीय संसदलाई बन्धक बनाएर राख्न सक्दैनौँ, सङ्घीय संसदबाटै निकास निकाल्नुपर्छ। त्यो निकास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बनाएको कारणले गर्दा रासोपाले जिम्मेवारपूर्ण ढङ्गले, रासोपा सभापतिले जिम्मेवारपूर्ण ढङ्गले प्रधानमन्त्रीसँग छलफल गरेर कुन बाटोबाट सङ्घीय संसद चाहिँ सहर्ष अगाडि बढाउनको निमित्त होइन, सुचारू ढङ्गले अगाडि बढाउनको निमित्त, अथवा बजेट आउँदैछ होइन, बजेटमा पनि थपघट गर्न पर्ने अथवा के होला नि, केही न केही त होला नि।
समय धेरै छैन,
किन भन्दा नीति तथा कार्यक्रमका समग्र रूप मैले सोलोडोलो हेर्दाखेरि त्यो राम्रो देखिएको छ होइन, शिक्षा, कृषि चाहिँ प्रविधि होइन, स्वास्थ्य चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना कुरा, रोजगारीका कुराहरू सबै कुरा आएको छ होइन।
स्वास्थ्य।
चाहिँ अत्याधिक चाहिँ तपाईँको चाहिँ यो प्रविधिलाई प्रयोग गर्ने कुराहरू होइन, यी सबै कुराहरू छ। तर अब यति हुँदाहुँदै पनि एकपटक प्रधानमन्त्रीज्यूको मुखबाट जवाब चाहियो भन्ने जो माग प्रतिपक्षी दलहरूले राखेका छन्, किन भन्दा संसद भनेको प्रतिपक्षको हो, सरकार भनेको सत्तापक्षको हो, यो पनि प्रधानमन्त्रीले भुल्न हुँदैन
अब इतिहास हेर्दा नि जस्तै सुरुवातमा जेनजी अकस्मात भयो, त्यसपछि बनेको सरकार सुशीला कार्की सरकार त जुन निर्वाचन सफलतापूर्वक सम्पन्न भयो, त्यो बिचमा रवि बालेन भेट हुने कि नहुने भन्ने कुरा, मिल्ने नमिल्ने भन्ने कुरा, मिल्नुपर्छ भन्ने कुरा धेरै बहस भयो। पछि मिलिसकेपछि वरिष्ठ नेताको हैसियतमा बालेन्द्र शाहको इन्ट्री र पछि प्रधानमन्त्रीको उम्मेदवारको कुरा र अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै ठुलो पार्टी, इतिहासकै यो अवस्थाको पार्टी भइराख्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहको जुन किसिमको मिलन पहिला देखिएको थियो, यो अवस्था पार्टीको नीति र त्यो अनुसार बालेन्द्र शाह अथवा प्रधानमन्त्री जानुपर्ने कि नपर्ने अथवा कतिको जिम्मेवारी बडो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सभापति रवि लामिछाने भन्ने कुरा पनि त्यहाँ बहस आएको छ कि यो अवस्थामा
हो। अब यो हेर्नुहोस्, वास्तवमा यो अपरिहार्य बहस हो, दलीय व्यवस्था हो। दलले चुनेको व्यक्ति संसद दलको नेता हुँदै प्रधानमन्त्री हुने यो हाम्रो व्यवस्था छ। त्यो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेनको एकता, एकता पछिको रिजल्ट, आम जनताको विश्वास र भरोसा।
हो
अहिले यो देशका कुनै दुई नेतालाई जनताले विश्वास गरेको छ भने ती दुई नेता भनेको नम्बर 1 रवि, नम्बर 2 बालेन शाह नै हो। हेर्नुहोस्, अरूलाई पटक पटक परीक्षण गरेको कारणले गर्दाखेरि आम जनताको आशा र भरोसा टुटेको छ अरूसँग। अब रवि र बालेनबाट पनि त्यो समस्या समाधान हुन सकेन भने कथाको अन्त्य हुन्छ, the end हुन्छ। हेर्नुहोस्, र कथाको अन्त्य भइसके पछाडि the end पछाडिको परिदृश्य त्यो एकदम काली लाग्दो छ, काली लाग्दो म देख्छु। त्यहाँदा हामीले जसरी हुन्छ उहाँहरूको चाहिँ जुन ढङ्गले बाहिर मिडियामा आइरहेको छ होइन, त्यो परिस्थिति हो होइन, अथवा चाहिँ हो भने पनि त्यसलाई मिलाउने प्रयत्न गर्ने, होइन भने पनि उनीहरूले जवाफले चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्ने, यो त छँदैछ होइन। र अर्को कुरा चाहिँ के हो भन्दा कुकुरले पुच्छार हल्लाउने हो, पुच्छारले कुकुर हल्लाउने होइन, यो बुझ्नुपर्छ पहिला। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय बालेन शाहले कार्यान्वयन गर्ने हो, प्रधानमन्त्रीले कार्यान्वयन गर्ने हो। हेर्नुहोस् है, रासोपाको नेतृत्वको सरकार हो क्या यो, होइन?
एकदमै हो,
त्यो हुँदाखेरि पार्टीको निर्णयलाई अनदेखा गरेर प्रधानमन्त्री आफ्नै बाटोमा हिँड्छु भन्नुभयो भने घमण्ड, अहङ्कार र हिटलर प्रवृत्तिले केपी ओली आज कहाँ पुगे योभन्दा म बढी भन्दिनँ होइन।
हुन्छ,
पाँच पाँच पटक देशको नेतृत्व गरेको शेरबहादुर देउवा आज कहाँ छन् कसैलाई अत्तोपत्तो छैन। किन यो परिस्थिति भएको?
बिर्सिसके।
हेर्नुहोस्, अत्तोपत्तो छैन, कहाँको बिर्सिनु, अत्तोपत्तो छैन। हेर्नुहोस्, विषय त भन्दै भनेन, विषय नै भनेन, छलफलको विषय भनेन, अत्तोपत्तो पनि छैन। कमसेकम राज्यले खोज्न पनि पर्छ। हेर्नुहोस्, पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवा कहाँ छन्? राज्यले खोज्न पर्छ। उनले गरेको कर्म कुकर्म के हो त्यो बमोजिम सजाय पनि गर्नुपर्छ। लुकेर भागेर पाइन्छ। देश छोड्यो भन्दैमा चाहिँ म सम्पूर्ण मैले हिजो गरेका कुकृतिबाट मैले उन्मुक्ति पाउँछु भनेर कसैले त्यो सोचेको छ भने त्यो दिवा सपना हुन्छ। आज निर्वाचन अगाडि फागुनको पहिलो हप्ता देश छोडेको शेरबहादुर देउवाको दम्पति आज चाहिँ तपाईँको चाहिँ 2 महिना करिब करिब पुरा भइसक्यो, उनीहरूको चाहिँ तपाईँको चाहिँ सशरीर देख्न पाइएको छैन। हेर्नुहोस्, एकपटक झुलुक्क मर्निङ वाक हो कि इभिनिङ वाक देखियो, त्योभन्दा अर्को देखिया छैन। त्यस पछाडि के हो कसो हो थाहा छैन। हेर्नुहोस्, इन्तु चिन्तु कहीँ कतै छैन। किन म फेरि पनि के भन्छु भन्दा हाम्रो संसदीय अभ्यास हो। संसदीय अभ्यासमा पार्टीले सरकार चलाउने हो, पार्टीको निर्णय सरकारले कार्यान्वयन गर्ने हो, प्रतिपक्षको आवाज सुन्ने हो, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिने हो। जबसम्म कुनै पनि व्यक्तिको भूमिका जवाफ दिने ठाउँसम्म पुग्दैन, उसले जवाफ दिइरहन पर्दैन, उसले जवाफबाट चाहिँ उम्किन पाउँछ, मेरो भूमिका त्यो होइन भन्न पाउँछ। तर जब कुनै पनि व्यक्ति जवाफ दिने ठाउँमा पुग्छ नि, जवाफ चाहिँ दिनुपर्छ है। फेरि हेर्नुहोस्, प्रश्नभन्दा माथि यो राणाहरू पनि थिएनन्। 104 वर्षको राणा शासनको अन्त्य भयो। हेर्नुहोस्, बिस्तारै बिस्तारै जनताले शिक्षित हुँदै गए, प्रश्न गर्दै गए, अन्ततोगत्वा 104 वर्षको राणा शासनको अन्त्य भयो। प्रश्नभन्दा माथि राजा पनि थिएन। 240 वर्षको राज संस्था त्यसरी नै बहिर्गमन हुन पर्यो। चाहिँ त्यो तितो सम्झना हामीलाई छँदैछ। 36 वर्ष देशलाई राष्ट्रिय सम्पत्ति गरेर लुटेर खाएकाहरू पनि 36 वर्षको विरासत आज हेर्नुहोस् त, कोही गुन्डोको भित्तामा, कोही देशै छोडेर भाग्नुपर्ने परिस्थिति आयो। प्रचण्ड जिनो तिनो चाहिँ तपाईँको चाहिँ रोइ कोराइ गरिरहेछन्, अमिलो अनुहार बनाएर होइन, त्यो तपाईँको चाहिँ नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार भने जसरी उनी भन्नु परेको छ। तैपनि हिजोका गल्ती कमजोरीहरूलाई मैले स्वीकार गरेँ, गणतन्त्रको चाहिँ तपाईँको चाहिँ जो उपलब्धि हो, बालेन रविहरू जो आएका छन् त्यो हामी सहर्ष स्वीकार गर्छौँ भनेर अमिलो चाहिँ तपाईँको चाहिँ मन गरेर प्रचण्डले स्वीकार गर्न परेको छ। हेर्नुहोस्, नत्र भने उनी पनि देश छोडेर भागिसकेका हुन्थ्यो होला। मेरो विचारमा निर्वाचन हारेको भए उनी पनि यो देशभित्र हुन्थेनन्। हेर्नुहोस्, निर्वाचन हारेको भए त्यो परिस्थिति उनलाई छँदै थियो। त्यस कारणले गर्दाखेरि अलिकति लिबरल चाहिँ हुनुपर्छ, शासकहरू लिबरल चाहिँ हुनुपर्छ, तर निर्णय प्रक्रियामा चाहिँ जङ्गबहादुर हुनुपर्छ। फेरि कहिले कहिले हिटलर प्रवृत्ति पनि चाहिन्छ निर्णय प्रक्रियामा। जस्तै त्यो 1500-1600 कर्मचारी फायर गर्ने सन्दर्भमा बालेन्द्र शाहले जुन चाहिँ निर्णय गरे नि, यो सरकारले जुन निर्णय गर्यो त्यो वास्तवमा सराहनीय काम थियो। अब कसैले पनि गाउँमा तपाईँले सोध्नुभयो भने कि यो नराम्रो कसैले पनि भन्दैन। म आफै पनि चाहिँ तपाईँ गाउँमा गएर आएँ, सबैले सुकुम्बासीको समस्या व्यवस्थापन गरेको कुरा होइन, यी चाहिँ कुरा कर्कट कर्मचारीहरू जो चाहिँ तपाईँको राजनीतिक दलका झोला बोकेर होइन, दलको चाहिँ त आसेपासे अथवा आशीर्वादले विभिन्न पद ओगटेर बसेका थिए होइन, कुनै केले के ओगट्या भने जस्तो यो कुराले चाहिँ जनताले वास्तवमा बालेन शाहको चाहिँ तारिफ नै गरेका छन्। के रासोपा, के काङ्ग्रेस, के एमाले, के नेपाली कम्युनिस्ट पार्टी, राप्रपा सबैले नै यो कुरालाई चाहिँ क्या बात बालेन नै भनेका छन्। अब उहाँले जवाफ दिने ठाउँमा भएको कारणले गर्दा जवाफ पनि दिए भने सुनमा सुगन्ध हुन्छ, सुनमा सुगन्ध हुन्छ क्या। फेरि भोलिबाट चित्तबुद्ध जवाफ आउने बित्तिकै के हुन्छ भन्दा सबैले चाहिँ क्या बात भन्न थालिहाल्छन् होइन। अनि हर्क साम्पाङै पनि चाहिँ युटर्न भइहाल्छन्, ज्ञानबहादुर शाहीहरू पनि युटर्न भइहाल्छन् होइन। आज चाहिँ तपाईँको सङ्घीय संसदलाई त्यो बिहारको माछा बजार जस्तो बनाएको छन्। यो रमिता त राम्रो भएन नि। हेर्नुहोस्, यसो गर्ने हो र भने क्या, यो एउटा चटकेले चाहिँ तपाईँको रत्न पार्कमा चाहिँ तपाईँको रुमाल ओछ्याएर चटक देखाए जस्तो हो र भने क्या सङ्घीय संसद भनेको। एउटा चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ व्यापारीले चाहिँ तपाईँको सडकमा चाहिँ तपाईँको व्यापार गर्नेले होइन, रुमालमा चाहिँ शिलाजीत चाहिँ तपाईँको चाहिँ अश्वगन्धा चाहिँ तपाईँको ओछ्याएर होइन चाहिँ राखेर चाहिँ बेचे जस्तो त होइन नि सङ्घीय संसद भनेको। त्यो रोइलो गर्ने ठाउँ त होइन नि। तर आज किन यो भयो? त्यही भन्दा सांसदहरूले पनि संसदीय अभ्यास र त्यसको गरिमालाई अक्षुण्ण राख्नुपर्छ। अनि सरकारमा बसेको दलले पनि र सरकारमा जिम्मेवारीमा बसेका मन्त्री प्रधानमन्त्रीहरूले पनि कमसे कम प्रश्न उठिसके पछाडि अथवा जवाफ दिने ठाउँमा आफू बसिसके पछाडि जनताले जवाफ दिने ठाउँमा पुर्याइसके पछाडि मुख चाहिँ खोल्नुपर्छ।
त्यही त यतापट्टि जस्तै सरकारले गरेका निर्णय त्यो सँगसँगै जस्तै प्रधान न्यायाधीशको नियुक्तिसम्म पनि चर्चा रह्यो, जुन डाक्टर मनोजलाई नियुक्ति गरिसकेपछि अथवा त्यस्तै परिवेशमा र जुन जेनजी आन्दोलनपछि बनेको सरकारका सुशीला सरकार हुनुहुन्थ्यो, सुशीला आमा भनेर चिनिएको व्यक्ति, उहाँले पहिला त छोरो दाजुभाइ सारा गरेर माया गरेको व्यक्ति अस्ति आएर बालेन शाहको नाम लिँदाखेरि अत्यन्तै रिसाउनु भयो। किन यसले गर्दा जनता अलिकति भ्रम सिर्जना भयो जस्तो भयो क्या? उहाँलाई त्यस्तो मानेको, उहाँले मानेको बालेन शाह, तर उहाँले यस्तो गरिदिनु यो कस्तो राजनीति भयो फेरि? उहाँ त न्यायमूर्ति हुनुहुन्थ्यो, यसले अलिकति जनतामा के हो कसो हो, यो जेनजी पनि के रहेछ पो भने जस्तो भयो।
अब यस्तो सबै सत्ताको पुजारी हुन्छन्।
तर उहाँबाट यस्तो अपेक्षा थिएन कि
हिजो जेनजी विद्रोह पछाडि जेनजीकै रोजाइ र बालेन्द्र शाहको आशीर्वादमा सुशीला आमा प्रधानमन्त्री भएको। हेर्नुहोस्, हामीले पनि क्या बात, बिग्रेको घर सम्हाल्ने आमाले बिग्रेको देश पनि सम्हाल्छिन् भनेर तारिफ गऱ्यौँ। आज अस्ति उहाँको अभिव्यक्ति सुनिसके पछाडि हेर्नुहोस् त कस्तो पश्चाताप भएको।
कस्तो मान्छे हुँदो रहेछ भन्ने कस्तो बुझेन,
हेर्नुहोस् त, 6-8 महिनामै मान्छे युटर्न, छेपारोले बरु रङ परिवर्तन गर्न समय लाग्छ होला, हाम्रो देशको सत्तामा बसेका सत्ताका पुजारीहरूले रङ फेर्न त्योभन्दा पनि चाहिँ तपाईँको छिट्टै रङ फेर्ने त्यो प्रवृत्ति भयो। प्रचण्डको चाहिँ रङ फेराइभन्दा पनि चाहिँ सुशीला आमाको रङ फेराइ चाहिँ चर्को पऱ्यो हामीलाई यसपालि रातारात।
रातारात भयो क्या त्यस्तो। किन उहाँ यस्तो हुनुभयो क्या?
हेर्नुहोस्, त्यति मात्रै होइन, त्यो रातारातको कुरा मात्रै छैन के, उहाँको त्यो एक्सप्रेसन हेर्नुहोस्, यस्तो औँला ठडाएर हेर्नुहोस् होइन, त्यो पत्रकारलाई दिएको जवाब होइन, अब मलाई आमा नभन्नुहोस्, आमा फेरिसक्यो, आमा परिवर्तन भइसक्यो, अब बालेन्द्र शाहको श्रीमतीलाई आमा भन्नुहोस्।
यो के छ त बुझेन।
हेर्नुहोस्, यो जवाफ भने के हो? फेरि भोलिपल्टै फेरि चाहिँ तपाईँको त्यो होइन, आफूले बोलेको कुरामा मैले कहाँ त्यसो भने हो र, मैले त्यो पत्रकारलाई भने हो त्यो। ल हेर्नुहोस्, दिउँसै रात पार्ने काम। नेपाली जनताले यति कुरा पनि बुझ्दैनन् त भने क्या। अघिल्लो दिन एउटा अभिव्यक्ति, अर्को अन्तर्वार्तामा अर्को अभिव्यक्ति फेरि होइन, बालेन र रविबाट आशै छैन त्यस्तो छ उहाँको कुरा। अब कोबाट आशा? ओलीबाट जस्तो छ उहाँको कुरा सुन्दाखेरि। सबैभन्दा मेरो आशा र भरोसा चाहिँ ओलीमा छ भन्ने जस्तो चाहिँ सुशीला आमाको अभिव्यक्ति देखियो। अब बिचरा उहाँलाई पनि अब ठुलो चोट पर्या होला, मुखैमा आएको राष्ट्रपतिको पद अन्त जाने भयो भन्ने पर्या होला, आफ्नो स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइएको थियो आदर्श श्रेष्ठलाई, जागिर गयो, त्यो चोट होला। अर्को प्यारो भाइ ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लाने कुरा थियो, त्यहाँ पनि फेल खाइन्, त्यो पनि होला। ताजै अर्को कुरा त 4 करोडको गाडी खोसिएको थियो, हेर्नुहोस् होइन, ल्यान्ड क्रुजर प्राडो भिएक्स हो टिएक्स हो के भन्ने, ल हेर्नुहोस् त त्यस्तो गाडी होइन। अब अर्को उनकै घरको अगाडिपट्टि त्यो जो सुरक्षा पोस्ट राखिएको छ, 3 आना जति सार्वजनिक जग्गा भनिएको छ, त्यहाँ पनि डोजर चल्ने होला होइन। धेरै कुराले घर गरे जस्तो म देख्छु त्यहाँ चाहिँ। र उहाँको त्यो अभिव्यक्ति सुनिसके पछाडि हेर्नुहोस्, त्यो तिनवटा अभिव्यक्ति के, पहिला प्रधानमन्त्री हुँदाको बखतको अभिव्यक्ति, अनि प्रधानमन्त्री हुनुभन्दा अगाडि बालेन शाहको तारिफै तारिफ फेरि हेर्नुहोस् त, पत्रकार सुधीर शर्मासँग उहाँले दिएको अन्तर्वार्ता हेर्नुहोस् त, सुधीर शर्मासँग दिएको अन्तर्वार्तामा बालेनले त घिसार्छ, टुडीखेलमा ल्याएर घिसार्छ, उसँग ठुलो चाहिँ एउटा मास छ, युवा शक्ति छ, तागत छ भन्ने पनि यिनै आमा। बालेनबाट अब चाहिँ पार लाग्दैन भन्ने पनि यिनै आमा। हेर्नुहोस्, बालेनकै आशीर्वाद र जेनजीको आशीर्वादबाट प्रधानमन्त्री हुने पनि यिनै आमा। हेर्नुहोस्, अब अहिले मलाई आमा नभन्नु, बालेनको श्रीमतीलाई आमा भन्नु, आमा फेरिसक्यो, तिमीहरूको आमा परिवर्तन भइसक्यो भन्ने पनि यिनी आमा। अब आमा कसरी परिवर्तन हुन्छ? कि आमाले सौताने आमाको व्यवहार गर्नु पर्यो, परिवर्तन त्यहाँ हुन्छ। हेर्नुहोस् होइन,
उहाँको अभिव्यक्तिले एक किसिमको मान्छेमा छुट्टै ढल्काइदिएको छ।
झन् भरम सिर्जना भयो, के हो के हो भन्ने पऱ्यो क्या हामीलाई नि। हेर्नुहोस्, हामीलाई लागेको थियो आमाले कमसेकम परिवर्तन स्वीकार गरिन् होला होइन।
कस्तो आमाले चाहिँ यस्तो जेनजीमा चाहिँ भाग लिनुभएछ भन्ने आएन।
अनि ल हेर्नुहोस् त, हामीलाई त कत्रो चाहिँ परेको थियो भन्दा जो चाहिँ तपाईँको चाहिँ 70 कटेको भए पनि आमाले चाहिँ युवा पुस्ताको एउटा चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्नुभयो होइन, चुनाव पनि सम्पन्न गर्नुभयो, कत्रो चाहिँ तपाईँ समयमै सम्पन्न गर्नुभयो नि त होइन। त्यो चाहिँ तपाईँको त्यो तागत पनि देखियो होइन। त्यति मात्रै होइन, युवालाई स्वीकार गरेको पनि देखियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँको ल अब चाहिँ पुराना नेताहरूभन्दा कमसेकम न्यायालय पनि कमान्ड गरेको, देशको पनि कमान्ड गरेको कारणले गर्दाखेरि उहाँबाट पार लाग्छ भन्ने हामीलाई लागेको थियो। तर उहाँले अस्ति दिएको अभिव्यक्तिले त जनतामा यस्तो भ्रम सिर्जना गर्यो कि अब के हो के होइन भन्ने नै छुट्याउन गाह्रो पर्ने परिस्थिति भयो। त्योभन्दा अब राजनीतिमा यो सत्ताको पुजारी र चाहिँ तपाईँको सत्ता पदको चाहिँ लोभ, यो चाहिँ तपाईँको बर्मनालमा नपुगेसम्म हुने रहेछ। त्यसै हामीले चाहिँ हिजो जो पनि गिरिजाप्रसाद कोइराला पनि त्यही हो, पार्टीको सभापति मरुन्जेल होइन, चाहिँ तपाईँको चाहिँ बाचुन्जेल हुनुभयो उहाँ, बर्मनालमा पुगेपछि बल्ल उहाँले पार्टी सभापति त्याग्नुभयो होइन।
आमा बाबा दादा दिदी भए पनि होइन,
अरू नेताहरू पनि त्यस्तै छ।
अहिले पनि त्यही गर्न खोज्दैछ, शेरबहादुरले पनि त्यही गर्न खोजे, प्रचण्ड त्यही गर्दैछन्। अब ओली यो त्यो बहानामा फेरि पार्टीको अध्यक्ष हुने अथवा हुन सकेनन् भने जेनजी पुस्तालाई ल्याउने, त्यो पनि भएन भने बरु रामबहादुर थापा बादललाई ल्याउने, तर विद्यादेवी भण्डारी, शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूलाई झिम्किनै नदिने त्योमा छ। हेर्नुहोस्, भनेपछि पछाडि सबै के रहेछ भन्दा सत्ताको पुजारी गुटको राजनीति गर्ने, देश र जनता भन्ने कुरा भाँडमा जाओस्। यिनीहरूलाई देश र जनता चाहिएकै रहेनछ क्या।